कसैले यति मिठो शब्द भन्नुभयो कि चरणले मन्दिरसम्म पुर्याउँछ, आचरणले भक्ति भाव जगाउँछ, जहाँ अभाव हुन्छ त्यहाँ भावको महसुस हुने गर्दछ, जहाँ अभाव हुन्छ त्यहाँ भावको महसुस हुने गर्दछ। हामीहरूले हाम्रा धार्मिक ग्रन्थहरूमा समुद्रमंथन भएको कुराहरू पढेका छौँ, सुनेका छौँ। भगवान शिवले विष पिएका कुराहरू पनि हामीले सुनेका छौँ। त्यसै गरी हामीले परापूर्व कालदेखि भगवान शिवलाई जल चढाउँदै आइरहेका छौँ, जल अभिषेक गर्दै आइरहेका छौँ। विभिन्न पूजापाठ हुँदाखेरि हामीले शिवलिङ्गमा जल चढाउने गर्छौँ, जल अभिषेक गर्ने गर्दछौँ। भने यो जल अभिषेक गर्ने प्रचलन कहिलेबाट सुरु भयो, किन सुरु भएको थियो, किन हामीले शिवजीलाई जल अभिषेक गरिन्छ, जल चढाइन्छ, र त्यसै गरी भगवान शिवले पिउनु भएको विषको नाम के थियो र समुद्रमंथन किन भएको थियो, समुद्रमंथन हुनुको रहस्य, समुद्रमंथन हुनु पछाडिको कहानी के छ त, त्यसको बारेमा आजको यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् कुरा गरौँ समुद्र मन्थनको। किन समुद्रमंथन भएको थियो त, समुद्रमंथन हुनुको रहस्य के छ त भन्दाखेरि त्यो बेला जब ऋषि दुर्वासा स्वर्गलाई क्रस गरेर कतै जाँदै हुनुहुन्थ्यो, उहाँ जाँदाखेरि बाटोमा स्वर्ग पर्दथ्यो र उहाँले स्वर्गका राजा इन्द्रलाई बाटोमा भेट्नुभयो। स्वर्गका राजा इन्द्र आफ्नो ऐरावत हात्तीमा चढेर कतै जानको लागि निस्किनु भएको थियो। यसरी इन्द्रलाई भेटेपछि ऋषि दुर्वासाले त्यस भेटलाई एउटा आधार सत्कारको रूपमा लिएर इन्द्रलाई आफूसँग भएको एउटा माला, जुन माला विभिन्न अलौकिक शक्तिहरूले भरिपूर्ण थियो, साथसाथै विभिन्न सुगन्धित फुलहरूले जडीजडाउ भएको माला भगवान इन्द्रलाई त्यस भेटको एउटा सद्भावको रूपमा, सम्मानको रूपमा लिएर दिनुभयो। भगवान इन्द्रले त्यो माला आफूले नपहिरिकन आफ्नो वाहन ऐरावत हात्तीलाई लगाइदिनु भयो। जब ऐरावत हात्तीको घाँटीमा त्यो माला पर्यो, त्यो माला एउटा सुगन्धित फुलहरूले जडीजडाउ भएको हुनाले गर्दा ऐरावत हात्तीको वरिपरि मौरीहरू, मधुमक्खीहरू भनभनाउन थाले, जसले गर्दाखेरि ऐरावत हात्तीलाई झिझो लाग्यो र उनले आफ्नो सुँडले त्यो मालालाई निकालेर अगाडि फालिदिए। जब ऐरावत हात्ती अगाडि बढे, उनका पाइलाले मालालाई कुल्चिएर तहस नहस हुन पुग्यो। त्यो दृश्य देखिसकेपछि ऋषि दुर्वासाले आफूलाई अपहेलना गरेको महसुस गरे। स्वयं त्यो माला ऋषि दुर्वासाले शिव पार्वतीबाट पाएका थिए। उनलाई आफू अपहेलना भएको महसुस भयो र उनले देवराज इन्द्र र सम्पूर्ण देवलोक देवताहरूलाई श्राप दिए, तिमीहरूको शक्ति छिन्न भएर जाओस्, तिमीहरूको शक्ति दिन प्रतिदिन घट्दै जाओस्, लगातार रूपमा तिमीहरू कमजोर हुँदै जानु भनेर ऋषि दुर्वासाले देवराज इन्द्र र सम्पूर्ण देवलोकलाई श्राप दिए, जसले गर्दाखेरि देवलोकमा हाहाकार मच्यो। देवताहरूको दिन प्रतिदिन शक्ति घट्दै गयो र उनीहरूलाई चिन्ता भयो कि भोलि देवलोकबाट बाहिर यो कुरा गयो भने दैत्यहरू, असुरहरू, दानवहरूले देवलोकमा आक्रमण गरेर देवलोकमा आफ्नो स्वामित्व जमाउन सक्छन्, जसले गर्दाखेरि देवताहरूको अस्तित्व नै हराएर जान्छ भन्ने उनीहरूलाई ठुलो चिन्ता पर्यो, जसले गर्दाखेरि उनीहरू भगवान विष्णुको आराधना गर्न पुगे र भगवान विष्णुले यो गुमेको शक्तिलाई फिर्ता ल्याउने उपाय छ, यसलाई फिर्ता ल्याउन सकिन्छ, तर त्यसको लागि मन्थन गर्नुपर्छ भनेर भन्नुभयो, जसले गर्दाखेरि समुद्रमंथन भएको थियो। यसरी मन्थन गरिसकेपछि त्यसबाट निस्किएका चिजहरूले, त्यसबाट निस्किएका वस्तुहरूले शक्तिलाई फिर्ता ल्याउन सकिन्छ भनेपछि समुद्रमंथन भएको थियो। देवताहरूको गुमेको शक्तिलाई फिर्ता ल्याउनको लागि समुद्रमंथन भएको थियो। हामीले हाम्रा धार्मिक ग्रन्थहरू, धार्मिक शास्त्रहरूमा हेऱ्यौँ भने एकातिर देवताहरू, जुन समुद्रमंथन भएको चित्र छ, फोटो छ, जसमा एकातिर देवताहरू छन् भने अर्कोतिर दानवहरू, दैत्य असुरहरू छन्। दानव र देवताहरू मिलेर समुद्रमंथन गरिएको थियो। देवताहरूको शक्ति कमजोर भएको कारणले गर्दाखेरि दैत्यहरू, दानवहरू, असुरहरूलाई साथमा लिएर समुद्रमंथन गरिएको थियो।
जब समुद्रमंथन भयो, समुद्रमंथन हुँदाखेरि सबैभन्दा पहिला निस्किएको एउटा विषाक्त पदार्थको नाम थियो हलाल, जुन यति विषाक्त थियो कि त्यसको प्रकोप, त्यसको गन्धले गर्दाखेरि दानवहरू, सम्पूर्ण जीवजन्तुहरू, देवताहरू पनि अर्धचेत भएर ढलिरहेका थिए। त्यो देखेर देवताहरूलाई ठुलो चिन्ता भयो र उनीहरूले भगवान ब्रह्माजीको आराधना गर्न पुगे। यो सृष्टिका हर्ताकर्ता, सृष्टिका निर्माता ब्रह्माजीले नै यो विष हलालको निर्माण गरेको हुनुपर्छ, उहाँले यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर उनीहरू ब्रह्माजीको आराधना गर्न पुगे। त्यहाँ पुग्दाखेरि ब्रह्माजी पनि त्यो हलाल विषको प्रकोपले अर्धचेत भएर ढल्नु भएको थियो। त्यो देखेर देवताहरू अझै चिन्तामा परे र भगवान ब्रह्माजीले यो शक्ति, यो विष, यसलाई कन्ट्रोल गर्न सक्ने एउटा मात्र शक्ति छन्, ती हुन् शिव। शिव भगवान महादेवले मात्रै यसको कन्ट्रोल गर्न सक्नुहुन्छ भनेपछि देवताहरू महादेवको आराधना गर्न पुगेका थिए र महादेवले त्यो विषलाई पिउनु भएको थियो। भगवान शिवले त्यस विषलाई पिउनु भएको थियो र त्यो विषको प्रकोप भगवान शिवलाई पनि परेको थियो। भगवान शिवलाई पनि त्यो विषले असर गरेको थियो। जब भगवान शिवले विष पिउनुभयो, उहाँले त्यस विषलाई पुरै निल्नु भएन, उहाँले आफ्नो घाँटीमा विषलाई अड्काएर राख्नुभयो, जसले गर्दा हामीले भगवान शिवलाई नीलकण्ठ भनेर पनि पूजा गर्ने गर्दछौँ। यदि भगवान शिवले त्यो विष पिएको भएदेखि भगवान शिवलाई पनि असर गर्थ्यो र ओकलेको भएकोदेखि सम्पूर्ण ब्रह्माण्डको नै तहस नहस हुने गर्दथ्यो। उहाँले त्यस विषलाई आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। जब भगवान शिवले त्यस विषलाई पिउनुभयो, त्यसको प्रकोप, त्यसको असर भगवान शिवलाई पनि पर्न गयो। उहाँको शरीरको तापक्रम, टेम्परेचर बढ्न थाल्यो। उहाँ पनि ताहुर माहुर हुनुभयो। त्यो देखेर सम्पूर्ण देवताहरू, दैत्यहरू, असुरहरूले भगवान शिवलाई जहाँ समुद्रमंथन भएको थियो, त्यो समुद्रमंथन भएको ठाउँलाई क्षीरसागर भनिन्छ। त्यो क्षीरसागरको पानी ल्याएर भगवान शिवको टाउकोमा खन्याउन थाले। भगवान शिवलाई जल अभिषेक गराउन थाले। जबसम्म भगवान शिवको बडीको टेम्परेचर, तापक्रम कन्ट्रोलमा आउँदैन, तबसम्म उनीहरूले जल ल्याउँदै चढाउँदै गर्न थाले, जसले गर्दाखेरि भगवान शिवको शरीरको तापक्रम, टेम्परेचर कन्ट्रोलमा आएको थियो। त्यहाँबाट नै भगवान शिवलाई जल अभिषेक गर्ने चलनको सुरुवात भएको थियो। यसरी त्यो बेलामा भगवान शिवलाई दैत्य, देवता, विभिन्न जीवजन्तुहरूले जल अभिषेक गरेर भगवान शिवको टेम्परेचरलाई कन्ट्रोलमा ल्याउनको लागि, सन्तुलनमा ल्याउनको लागि जुन प्रक्रिया गरेका थिए, त्यहाँबाट नै भगवान शिवलाई मानवले मात्र नभइकन देवता, मानव, दैत्य, असुर विभिन्न जीवजन्तुहरूले पूजा गर्दै आराधना गर्दै आएको पाइन्छ। यसरी भगवान शिवलाई जल अभिषेक गर्ने प्रचलन त्यहाँबाट सुरु भएको थियो। जब समुद्रमंथन भएको थियो, जब भगवान शिवले हलाल विष पिउनु भएको थियो, त्यसको प्रकोपले गर्दाखेरि, त्यसको असरले गर्दाखेरि भगवान शिवको बडीको शरीरको टेम्परेचर बढ्न गएको थियो। त्यसलाई कन्ट्रोल गर्नको लागि सम्पूर्ण देवता, दैत्य, असुरहरूले जल अभिषेक गरेका थिए। त्यहाँबाट नै भगवान शिवलाई जल अभिषेक गर्ने चलनको सुरुवात भएको थियो। भने भगवान शिवले पिएको विषको नाम हलाल थियो, जुन समुद्रमंथन गर्दाखेरि निस्किएको थियो। भने भगवानहरूको, देवताहरूको गुमेको शक्तिलाई फिर्ता ल्याउनको लागि समुद्रमंथन गरिएको थियो। यस्तै जानकारीहरूको लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न।